नमस्ते सबैजनालाई, सधैँ झैँ तपाईहरु समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज पनि मैले अर्को नयाँ भिडियो ल्याइसकेको छु। आज चाहिँ यहाँ हल्का पानी पर्दै छ, पानी परिरहेको अवस्था छ। अनि आज चाहिँ फेरि मैले अर्को नयाँ ठाउँ जाँदै गरेको हुनाले मैले भिडियो बनाउन गइरहेको छु। यो चाहिँ देख्नुभयो तीन तला माथि, यो मुनिबाट एउटा, बिचमा एउटा र माथिबाट एउटा, तीन ठाउँबाट चाहिँ गाडी पास हुने पुल हो यो। आज चाहिँ मैले तपाईहरु समक्ष नयाँ ठाउँ जाँदै गरेको हुनाले नयाँ ठाउँको भिडियो रेकर्ड गर्न गइरहेको छु र तपाईहरु समक्ष बस्नुहुनेछ। आज चाहिँ पानीले एकदमै, यहाँ चाहिँ पानी आउँदाखेरि एकदमै खुसी हुनुपर्ने हुन्छ। अनि आज चाहिँ यो भिडियो रेकर्ड गर्नमा मलाई एकजना मेरो साथीले चाहिँ साथ दिइराख्नु भएको छ। साथी चाहिँ मेरो केरलाबाट हो, इन्डियाको केरलाबाट। उसँग मैले दुईटा भिडियो अहिले आजसम्म बनाउँदैछु। उसलाई चाहिँ म first of all thank you भन्न चाहन्छु। अनि म चाहिँ यहाँदेखि राइट, पुलमुनिदेखि राइट गएर तल जोडिनुपर्छ, तपाईँहरूले हेर्नुहोला। अनि यहाँदेखि उता घुम्दै गर्दा तपाईँहरूले उता टोपी जस्तो देख्नुभयो होला, त्यो चाहिँ स्टेडियम हो, टोपी आकारको स्टेडियम हो। अनि म चाहिँ यो पुलदेखि मुनि घुमेर अब अर्को मेन रोड समात्दैछु। आज चाहिँ एकदमै राम्रो मौसम, यस्तो मौसम यता त्यति देख्न पनि पाइँदैन। यस्तो मौसम हुँदा अझै धेरै पानी परेको बेला चाहिँ यहाँ एकदमै खुसी, मन ह्याप्पी हुने गर्दछ। यहाँ चाहिँ 80को स्पिडमा हिँडाउनुपर्छ। म अहिले 80मै छु। आज चाहिँ मेरो क्यामेराम्यानमा साथ दिनुहुनेले जो साथी छ, त्यो साथी हुनाले चाहिँ अहिले मैले साइडबाट पनि भिडियोहरू बनाइरहेको छु। यो चाहिँ अब अर्को फेरि यहाँ अर्को ब्रिज आउँदैछ, अर्को पुल आउँदैछ। तपाईहरुलाई मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो जहाँ जहाँ जान्छु नयाँ ठाउँ त्यहाँ त्यहाँको चाहिँ मैले भिडियो बनाएर चाहिँ देखाउने गरेको छु। अब यो ब्रिज कट्न बित्तिकै त्यहाँ दुईटा फुटबल देख्नु हुँदैछ, उता घरमा देख्नुभयो होला ऊ फुटबल घरमाथि। अब फेरि मैले यो ब्रिज क्रस हुन बित्तिकै अर्को ब्रिजमा आइपुगेँ। यहाँ चाहिँ हल्का कलरहरू पनि गरेको छ, पेन्टहरू पनि गरेको छ। यो हेर्नु होला, एकदमै कलर राम्रो राम्रो मजाले गरेको छ, स्टाइल राम्रो छ यहाँको।
अगाडि देख्नुहुँदैछ एउटा ब्रिज, हामीले चाहिँ तरिसक्यौँ भने अर्को आयो, अर्को आइसक्यो। यहाँ चाहिँ यहाँ तल सबैभन्दा तल आडो म छु, सेन्टरमाथि अर्को छ, अनि माथि आडो अर्को छ। तिन ठाउँबाट गाडी पास हुन्छ। यहाँ चाहिँ हल्का गाडी एक्सेस यहाँ उताडो बिचमा पस्ने र यहाँ मेन रोड पस्ने र यहाँदेखि चाहिँ उता एक्सेस हुनाले हल्का कहिलेकाहीँ यसमा चाहिँ जाम भए जस्तो हुन्छ। अब फेरि साथीहरू म यहाँदेखि पनि अर्को ब्रिजमा जाँदैछु। यहाँदेखि पनि अर्को ब्रिजमा। यहाँ चाहिँ तपाईँहरूलाई म एउटा कुरा देखाउँछु। यहाँ मोबाइलहरू यो चलाउँदाखेरि अनि सिट बेल्टहरू नहाल्दाखेरि चाहिँ यहाँ फोटो खिच्छ। यहाँ भित्र यो लुकाएर राखेको छ क्यामेरालाई, हेर्नुहोस् कतिले देख्नु भएको छैन होला। यहाँ माथि यो माथि देख्नुभयो त्यो क्यामेरा छ। यहाँ चाहिँ तपाईँले मोबाइल चलाउँदै हिँड्नुभयो भने र सिट बेल्ट लाउनु भएन भने फोटो खिच्छ त्यो क्यामेराले र तपाईँलाई फाइन आउँछ। र गाडी कोही यहाँ गाडी चलाउनुहुन्छ भने यो कुराहरू चाहिँ एकदमै ख्याल गरिदिनु होला, गर्नुहोला। अनि मैले चाहिँ यस्तो अब साइडमा पनि साइडबाट चाहिँ देखाउने कोसिस गरिरहेको छु। यहाँ यस्तो हुन्छ, हेलिकप्टर रहेछ, त्यो हेलिकप्टर पनि देख्न सक्नुहुन्छ होला सायद, क्याच गर्छ होला क्यामेराले। यहाँ चाहिँ खाली, अब अलिकति यस्तो बिच बिचमा चाहिँ यता खाली राख्यो भने यसको चाहिँ एकदमै अक्सिजनलाई उसलाई राम्रो गर्छ भनेर यस्तो खाली राखेको होला सायद मेरो विचारमा। फेरि साथीहरू फेरि म अर्को पुलमा आइपुगेँ। पानी चाहिँ हल्का फुल्का छिटाउँदैछ, ठुलो पानी पर्दै भने एकदमै रमाइलो हुन्छ। एकदमै यो यताबाट लेफ्टबाट गइराखेको छ, उताबाट मुनिआडो माथिआडो यस्तै हुन्छ यहाँ चाहिँ। हेर्नुहोस् पुलहरू चाहिँ। अब यहाँदेखि चाहिँ म राइट जानुपर्छ र मैले आजलाई चाहिँ यो भिडियो यतिमै सकाउने निर्णय लिएँ। कस्तो लाग्यो भिडियो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलको माया गरिदिनु होला भन्दै आजलाई चाहिँ यतिमै यो भिडियो इन्ड गरेँ है त। Thank you so much.